बाँकी केही रह्यो त?
ओलीले कति अङ्क प्राप्त गर्छन् यो एक वर्षमा?
यो त उनले नै 28 अङ्क प्राप्त गरेको भनेर 2 नम्बरले फेल भएको अङ्क 50 कति 5-6 महिना अगाडि नै आइराखेको छ। अब परीक्षाकै हिसाबले हेर्ने हो भने त आफै अनुत्तीर्ण छन्। अब इन्डिकेटरबाट हेर्ने हो भनेदेखि उनी धेरैजसो मोर्चामा विवादित नै रहेको पाइयो। त्यसमा पछिल्लो यो भयो। त्योभन्दा अगाडि अब पाथिभराको प्रकरण छ, प्रदेश नामाकरणले पैदा गरेको विषम परिस्थितिले समाजमा पैदा भएका गतिरोधहरू छन्। त्यसपछि यो भिजिट भिसाको प्रकरण छ, अनि यो जुन स्पेन भ्रमणबाट मानव तस्करीमा जुन धेरै नै बदनाम भएको कुरा भयो त्यो छ। त्यही बिचमा मुलुक चाहिँ ग्रे नेसनमा परेको भन्ने छ र अमेरिकाले हामीले यसलाई एउटा गलत तस्करी गर्ने राष्ट्रको रूपमा नोटिस गरेका छौँ भन्ने वक्तव्य पनि आइसकेको छ। इयुले औपचारिक रूपमा नै नेपाललाई ग्रे नेसन भनिसक्यो। अब इन्डिकेटरहरू चाहिँ यिनीहरू नै हुन्। अब सामाजिक आलोचना, समाजले दुत्कारेका कुराहरू, यिनीहरूले छनौट गरेका नियुक्तिहरू, त्रिभुवन विश्वविद्यालयको दुरावस्था र त्यहाँको दपेटा अनि नयाँ उपकुलपतिको नियुक्ति, कुलमानको प्रकरण, यो सबै हेर्दाखेरि त केपी ओलीले उत्तीर्णाङ्क पाउने जस्तो कुनै इन्डिकेटरहरू चाहिँ उपलब्ध छैनन्। अब जबरजस्ती यता गरे उता गरे भनौँ भने अर्कै कुरा हो। अब बिचमा एउटा तस्करी गरेकै भन्ने कोशीको मन्त्रीको कुरा पनि थियो। अब चित्त बुझाउने र प्रशंसा गर्न लायक त ओलीको मार्कसिटमा नम्बर पर्ने जस्तो त खोइ देखिँदैन कतैबाट हेर्दा पनि।
अब यो परिणामविहीन सरकार कहिलेसम्म जान्छ यो गठबन्धन तपाईँको विचारमा?
यो त जान्छ पुरा अवधि, किनभने यो ओली र आर्जुको भुटानी प्रकरणसँग सम्बन्धित सरकार हो यो। जबसम्म त्यो तरवार झुन्डिरहन्छ तबसम्म यो गठबन्धन जारी नै रहन्छ। अब काङ्ग्रेसै फुटेर अर्को स्थिति आयो भने म भन्न सक्दिनँ, नत्र भने यो गठबन्धन जान्छ।
यसमा एमाले फुट्ने सम्भावना कति छ डाक्टर साहब, के देख्नुहुन्छ?
एमाले फुट्ने सम्भावना पनि प्रचुर छ। त्यस्तो बेलामा एमाले पनि फुट्ने, काङ्ग्रेस पनि फुट्ने भयो भने समीकरण हेरफेर हुन सक्ने भयो। किनभने यो त अब खाने होडबाजी नै भयो। एक थरी बसेर खाइरहने पलेटी कसेर, अर्को थरीले चाहिँ मुख मिठाइरहने, त्यो यी खास गरी यी भोका नाङ्गाहरूको हकमा सम्भव छैन त्यो। जस्तो विद्या भण्डारीलाई नै पुगेको रहेनछ, त्यसरी गलगिद्ध खाएकोलाई पुगेको छैन भनेपछि त अष्टलक्ष्मीको कस्तो होला, अमृत बोराको कस्तो होला, यो युवराज ग्यावालीको कस्तो होला, सुरेन्द्र पाण्डेहरूको के होला, योगेश भट्टराईले कसरी चित्त बुझाउने, रामकुमारी झाँक्री के, पुरै छटपटाट छ नि त्यहाँ त। त्यस्तो बेलामा मर्ता क्या नकर्ता, सर्वहारासँग गुमाउनुको लागि केही पनि छैन, पाउनुको लागि संसार जित्नु छ भने जस्तो रामकुमारीले माकुनेको हात समातेर भए पनि एकचोटि मन्त्री भई टोपलिन्, त्यसपछिको अवस्था हामीले देखिहाल्यौँ। त्यो हदसम्म उनीहरू आत्मघात गर्न पनि तत्पर हुने मानिसहरू हुन् यिनीहरू। त्यस्ता मान्छेले भोलि के गर्लान् के नगर्लान् भन्ने कुरा त आकलन पनि गर्न सकिँदैन। सामान्यतया सबै हदहरू यिनीहरूले पार गर्छन्, त्यो कुरा चाहिँ नोटिस गरिराख्नु राम्रो हुन्छ।
सबै हदहरू पार गर्छन् भनेपछि के के हुन्छ डाक्टर साहब त्यसमा?
त्यसमा चाहिँ पार्टी फुटाउने, पार्टी छोड्ने, किनबेच गर्ने, सुरा सुन्दरी, जुवा, तास, जाँड, भाङ,
यतातिर जान्छ विषय, जता जे पनि गर्न सक्ने स्थिति। यसको विकल्प छ,
यसको विकल्प तत्कालको त छैन।
तत्कालको विकल्प नि।
किनभने यहाँको अहिलेको गर्नुपर्ने भन्ने चाहिँ यसलाई रोक्नको लागि लाइक माइन्डेडहरू एक ठाउँमा आउनुपर्ने हो। उनीहरू एक ठाउँमा बसेर चिया खान पनि तयार हुँदैन। अब देखा परेको जुन नयाँ प्रवृत्ति हो त्यो प्रवृत्ति योभन्दा नि गएको छ, अनि खोइ त विकल्प? लाइक माइन्डेड एक ठाउँमा बसौँ न, भेटघाटसम्म त गरौँ न भन्दा नि कोही तयार हुँदैन। नत्र भने जे जति अहिले देखा परेका छौँ हामीहरू, कुलमान भयो, महावीर भयो, सन्दुक रुइत भयो, डाक्टर सुन्दरमणि दीक्षित भयो, कृष्ण पहाडी भयो, होइन, अब यी नयाँ प्रवृत्ति यिनका चाहिँ हाम्रो बालेन शाह भयो, तलका हर्क साम्पाङ भयो, यतिको एउटा सर्कल बनाउने र रासोपासँग सहकार्य गर्ने हो भनेदेखि त 15 दिनमा नेपालको राजनीतिक सिनारीमा हेरफेर आउँछ। तर त्यसो गर्न कोही पनि तयार छैन, किनभने त्यसको हेड को हुने भन्ने झगडा भइहाल्दो रहेछ। सेकेन्ड हुन कोही पनि तयार छैन, फर्स्ट एउटा हुन्छ, क्रमाङ्क मिलाउँदा 1 2 3 4 भनेर 10 नम्बर हुने भयो। 1 2 3 त गर्नै पर्यो, 1 2 3 मा बस्न कोही नै तयार छैन। अब महावीर पुन कसैसँग सम्पर्कै नगर्ने, सन्दुक रोहित कसैलाई भेटै नदिने, अन्तर्सम्वादै नगर्ने, कुलमान भइहाले, हर्क साम्पाङ त हामी दृष्टान्तै छँदैछौँ, बालेन शाह चाहिँ अर्कै लिफ्टमा हिँड्ने, अनि हाम्रो यहाँ भएन ओलीले बिगाऱ्यो भनेर छाती पिट्ने। बिगारेको त हामीले हो नि, ओलीले त के बिगारेछ र? जनतामा गएका छन्, निर्वाचित भएर आएका छन्, गणित मिलाएका छन्, प्रधानमन्त्री भएका छन्, त्यहाँ पुर्याउने को हो त? ओली हुन् कि प्रचण्ड हुन् त? हतार गरे रवि लामिछानेहरूले, उनीहरू पनि यो बाटो नगएका भएदेखि आज यो स्थिति हामीले देख्नै पर्ने थिएन नि। त्यस कारण छाती पिटेर मात्रै केही कुरा हुँदैन, हाम्रा कारणले यो स्थिति भएको छ भन्ने कुरा हामीले हृदयङ्गम गर्नु पर्यो। तर त्यो कोही गर्न तयार छैन। सबभन्दा जान्ने मै हुँ, सबभन्दा ठुलो मै हुँ, सबभन्दा सही मै छु, मैले जति राम्रो त कसैले गरेकै छैन भने वास्तवमा कसैले पनि सही गरेको छैन। सत्य कुरा त यो हो। उसका लागि जस्तो महावीरले किताब बेचेर हिँडेका छन् होइन,
नौटङ्की हो नि त्यो,
त्यसो भन्यो भने त मारिहाल्छन्, फेरि बोल्नै हुँदैन।
नौटङ्की नै हो। त्यो किताब बेचेर कृषि औजार कारखाना खोल्छु भन्ने कुरा एकदम ठग कुरा हो त्यो।
अब त्योभन्दा महान त कामै छैन भनिदिइसके।
उनी राम्रो ठगीमा लागेका छन् अहिले महावीर पुन। मान्छेले कुरा बुझेकै छैन,
अब मान्छेले बुझुन्जेलमा ढिलो भइसकेको हुन्छ।
ढिलो भइ नै सक्यो, आधी उधी ढिलो भइसक्यो।
अब माओवादी जनयुद्ध जस्तो क्या, अब जनयुद्ध होला भनेर साराले ज्याला समर्पित गरे, अब कुरा थियो जनयुद्धको।
आविष्कार गरे भन्छन्, कपी गर्ने बाहेक केही छैन। त्यही भए पनि त्यति भए पनि गरेका छन्, त्यो चाहिँ ठुलो कुरा हो। तर किताब बेचेर कृषि औजार कारखाना खोल्छु भन्ने चाहिँ ठगी कुरा हो डाक्टर साहब।
भाइहरू पत्रकार बोल्न डर लाग्दैन, म त थरर हुन्छु, किनभने ए सुरेन्द्र केसी रिप भनिहाल्छन्।
अब राजनीतिक निकास नै चाहिएको छ। अब महावीर आफ्नो पेसागत हिसाबले के गर्छन्, के धन्दा गर्छन्, नेपालमा सबैले अनेकौँ तस्करी गरे, कम्तीमा उनी त किताब बेचेर हिँडेका छन्, गौरवको कुरा हो। उनको पुँजी निर्माणको तरिका एकदम राम्रो छ, अरूको जस्तो तस्करी चाहिँ गरेका छैनन् उनले। तर अब यी बौद्धिक मान्छेहरू एक ठाउँ आउने स्थिति नहुनुको कारण चाहिँ के पदै हो डाक्टर साहब?
पदै हो, अब त्यही नै हो।
अध्यक्ष को हुने भन्ने नै हो।
अब अध्यक्ष को हुने, अध्यक्ष मार्फत मन्त्रीमा जानुपर्ने होला, मन्त्री को हुने। अब त्यही रासोपाकै हेरौँ न, थपकन चाहिँ स्वर्णिम वाग्लेलाई त्यसको चाहिँ अगुवाई गर्न दिई राजनीति मात्रै चाहिँ व्यवस्थापन गर्ने बाटोमा रवि लामिछाने लागिदिएको भए देशले एउटा बाटो पाइसक्थ्यो नि। तर उनीहरूलाई कुनै अरू कोही हुन्छ त्यहाँभित्र, तर स्वर्णिम वाग्ले हुँदैन भन्ने मान्यता छ, किनभने त्यहाँका चाहिँ रैथानेहरू नै छन्। रैथानेहरूले नभा कन्दुकलाई टाउकै उठाउन दिनुहुन्न भन्ने भ्यालु छ। तर बाहिर यो मुख्य कुरा चाहिँ के भने त्यहाँ एउटा कोर टिम भन्ने हुन्छ। जस्तो भनौँ न, यस्तै गल्ती चाहिँ ती ढाकारामले गर्दा कुन हाल्नुभयो त, ढाका कुमारले गर्दा।
तर डिपी त अब संसदमा ठुला कुरा गर्दै हिँडिरहेछन् फेरि।
अब डिपी छन्, किनभने अब त्यहाँ रवि लामिछानेको पनि कुरा त्यही हो।
अब मेन पावरको एउटा दलाल सांसद भएर ठुला कुरा गरिराखेको देखिन्छ, विचित्रको कुरा छ नि।
अब रमेश प्रसाईले त भनेको रहेछ नि त, हाम्रो डिपी अर्यालको एनजिओ रहेछ भन्ने पुष्टि भयो भने भोलिपल्ट म त्यो पार्टी छोड्छु भनेर छोडे त रमेश प्रसाई छोडिसक्यो अहिले राजसभा कि त्यहीँभित्र छन्। सत्य के हो भने मलाई लाग्छ अब यिनीहरूलाई त फेरि छोयो कि छोइपासो लागिहाल्छ, यति मात्रै भनिराखौँ। त्यहाँ राजनीतिक संस्कार र राजनीतिक पुँजी भएको मान्छे चाहिँ छ जस्तो मलाई लाग्दैन। टेक्नोक्रेटिकल्ली हेर्दाखेरि स्वर्णिम वाग्ले नै हो बरु, तर राजनीति टेक्नोक्रेसीबाट चल्दैन। स्वर्णिम वाग्लेलाई पनि त्यति हतार नहुनु पर्ने। यदि त्यस्तो नभएको हुन्थ्यो भने अहिले मैले देख्दाखेरि गभर्नर उनी हुने रहेछन्। त्यस्तो अँध्यारो अनुहार भएको मान्छे त्यहाँ गभर्नर सुहाउँदैन नि, त्यहाँ स्वर्णिम हुन्थे।
तर उनलाई अहिले नै चाहियो, फेरि स्वर्णिमलाई टिकटै चाहियो। अब जब स्वर्णिम तहको मान्छे यसरी सोध्छ भने अनि देश र जनताको लागि दीर्घकालीन रूपमा कसले सोच्ने ल भन्नु त? एकदम दुर्भाग्यको बिन्दुमा यो देश आइपुग्यो। मलाई लाग्छ हामीले अझै दुःख पाउँछौँ होला। खुल्लम खुल्ला देश विभाजन गर्ने कुरा भन्न थाले देशद्रोहीहरू।
डाक्टर साहब,
के हो यो भन्यो भने यो खस अहङ्कारवाद भनिदिन्छन्। मेरो देशलाई माया गर्छु भन्नु पनि अहङ्कारवाद हुन्छ र? मलाई मेरो देशको माया लाग्छ, किनभने पुर्खाले धेरै मिहिनेत गरेर जोडेको देश हो यो। यो हाम्रा लागि जोडिएको हो नि त। यो पुर्खाले यत्रो हाम्रा लागि वीरता बनाइदिए भने यसलाई हामीले कोरीबाटी गर्नु पर्दैन, त्यो पनि गर्न पाइँदैन। हे खस अहङ्कारवाद भन्छन्। अब सदन चाहिँ कस्तो छ, अमरेशले मुलुक त्यसो हो भने समानुपातिक विकास नगर्ने भने यसलाई लिजमा दिए हुन्थ्यो नि त भन्यो भने यो त राष्ट्रघात हो भन्छन्। देश टुक्र्याउने कुरामा एक शब्द पनि बोल्दैन। अब यिनीहरू कस्ता होलान् ती मान्छे? तिनीहरू विवेक गुमाइसके, तिनीहरूमा अन्धविवेक हाबी छ, तिनीहरू दृष्टिविहीन हुन्, के हुन् त तिनीहरू? भनेपछि कहाँबाट थाल्ने त? कुनै बिन्दु नै फेला पर्दैन।
अब अहिले यी एकजना मन्त्री राजकुमार गुप्ताले जसरी जे काण्डमा मुछिएर राजीनामा गर्नु पर्यो, अब राजीनामाले मात्रै पुग्दैन, यिनलाई चाहिँ कानुनी रूपमा पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ, कानुनी प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने खालको आवाज सदनभित्रै उठेको छ। यिनले दिएको राजीनामा र यिनलाई थप कारबाही गर्नुपर्छ भन्ने कुरा जसरी उठेको छ, कारबाही हुने स्थिति छ डाक्टर साहब, त्यसलाई कसरी लिनुहुन्छ?
अब कारबाही हुने स्थिति कसरी हुन्छ? भिजिट भिसामा कसैले कारबाही भएन, स्पेन भिसामा प्रधानमन्त्री आफै जोडिए कारबाहीको कुरा नै छैन। गोकुल बाँसकोटा 70 करोड जिउँदैछ, कृष्णबहादुर महराको 48 करोड जिउँदैछ, प्रचण्डको 20 अरब जिउँदैछ। यस्ता फिस्टाको चाहिँ कसले कारबाही गर्छ यस्तालाई? सक्यो कुरा,
राजीनामा गरे सकियो,
सक्यो।
तर यहाँ कारबाही गर्नुपर्छ भन्ने सदनमा उठाइरहेछन्। यो सदनको छलफल चाहिँ कतातिर गइराखेको छ, के देख्दै हुनुहुन्छ तपाईँ?
अनि त्यो सदनको गरिमा अनुसार नै छ। जिउँदा छोराहरूले त्यहाँ आवाज उठाएकै छन्। तर समस्या के पर्यो भने जसलाई हामीले जिउँदा भन्छौँ तिनीहरू नै भित्रभित्र के गर्थे भन्ने प्रश्न तेर्स्याइदिए कि फेरि अहिले आएर बडा गाह्रो भयो। हामीले चाहिँ लालमोहर लगाइदियौँ, तर मान्छेले यसमाथि व्यङ्ग्य देखे, एउटा डरलाग्दो व्यङ्ग्य मैले देखेँ मुमाराम खनालको। हत्तेरी म त झस्केँ। फेरि आज मुमारामकै कुरा ल्याइदियो एउटाले, झन् फेरि झस्केँ म। घटना दोहोरिन्छ, एकपल्ट दुखान्त अर्कोचोटि प्रहसन भने जस्तो भइरहेछ यो देशमा।
मुमारामको प्रसङ्ग कसरी के भएछ डाक्टर साहब, अलिकति बताइदिनुहोस्। प्रसङ्गै आइसकेपछि मान्छेहरूले जान्ने जिज्ञासा पनि राख्छन्,
होइन, फेरि घानमा परिन्छ होला बेकार भयो।
होइन परे पनि सत्य कुरा त के फरक पर्छ र?
जे होस् यति भनिराखौँ, नेपालीहरूमाथि भर गर्ने स्थिति छैन। सबै मान्छे डबल स्ट्यान्डर्डका छन्, कोही पनि मान्छे सिङ्गल स्ट्यान्डर्डको भएन यो देशमा। यति मात्रै भनिराखौँ, कसैले कसैलाई सानो ठुलो कुरा नगरौँ। अहिले नै पहिला आफूलाई ठिक ठाउँमा राखौँ अनि अरूमाथि प्रश्न उठाउँ।
डाक्टर साहब, अब यो निराशा निराशैमा अहिलेको जे प्रवृत्ति छ यसैले नै अब राज गरिरहने हो नेपालको सन्दर्भमा।
होइन, यो त यो मुलुकलाई गिजोल्ने कुरा मात्रै, ग्रान्ड डिजाइन अन्तर्गत यो भएको छैन। सबै नेपाली चोर हुन्छन्, यो देशको केही मतलब छैन, नेताहरू सबै भ्रष्ट हुन्, यस्ता मान्छेको के काम छ भन्नुको मतलब यो देशको के अर्थ छ भन्ने ठाउँमा लगेको त हो नि। जस्तो समय लाग्ला तराई जान्छ भनेपछि आदि त गइगयो। यसमा हामीले एक शब्द पनि प्रतिक्रिया दिएनौँ, म एउटाले बोलेर त हुँदैन होला। सदनमा सानातिना कुरामा काटाकाट गर्छन्, तर ठुलो कुरामा त बोल्दै बोल्दैनन् नि। यसको मतलब हामी आधी त मरिसक्यौँ, यो पुरा मर्न मात्रै बाँकी छ। हाम्रो रञ्जित रेको काठमाडौँ भ्रमण चलिरहेछ भनेर म सुन्थेँ। अब यहाँका बौद्धिकहरूले कुन कुन होटामा लगेर उनीसँग अन्तर्क्रिया गरे त्यो कुरा मलाई थाहा भएन। तर नेता हुनुपर्छ भने बालेन शाह जस्तो आहा कस्तो सफा भनिसके अरे रञ्जित रेले। अब यस्तो राम्रो सहरलाई फोहोर पार्ने भनेर चाहिँ 7 लाख राजा ज्ञानेन्द्र घरमा सुतिरहेका मान्छेमाथि इम्पोज गर्ने त यही नगरपालिका हो नि त। अब अहिले त ऐन मौकामा ढाडे बिरालो म्याउ त गर्यो नि, तर हामी सबै कि रासोपा कि बालेन शाह
बालेन, अझ बालेन बालेन भनिरहेछन् मान्छेहरू।
भनिरहेछौँ। अब यो भन्यो भने फेरि ट्रोलमा परिहालिन्छ।
एक वर्ष लाग्यो यति भन्न पनि। तर यो ग्रान्ड डिजाइन अन्तर्गत हो नि त, यो नेपाल र नेपालीलाई विचलन गर्ने कुरा हो। यो गम्भीर हुनको लागि म भन्छु
यसमा साना दलहरूको भूमिका कस्तो छ, के पाउनुहुन्छ? यो साना दलको पनि खुब भूमिका हुन्थ्यो विगतका दिनहरूमा, पछिल्लो समय चाहिँ साना दलहरू पनि सुस्ताए जस्तो स्थितिमा देखिन्छन्।
होइन, यस्तो थियो विगत समयमा साना दल सानै भए पनि दलीय हैसियतमा थिए, अहिले बिचौलियाहरू मात्रै भए। यो रञ्जिता श्रेष्ठ भन्नेको दृष्टान्तले त्यो कुरा बाहिर ल्यायो नि त। अब भने यिनीहरू साना दल रहेनन्, यिनीहरू आपराधिक समूहको जत्थाको रूपमा रहे। कोही जेलभित्र थिए मान्छे मारेर, कोही भ्रष्टाचारमा लिप्त भएका थिए, कोही नेपाल आमा आमा हो र यो त रन्डी हो भन्थे कोही। मातृभूमिलाई त्यस्तो पनि भन्नु त्यो कुनै मान्छेको मुखबाट आउन सक्ने कुरा हो त्यो? आमा पनि त्यस्तो हुन्छ र भने, त्यो मातृभूमि होस् आफूलाई जन्म दिने होस् त्यस्तो हुन्छ र आमा पनि। ती साना दल थिएनन्, साना आपराधिक समूहहरू थिए तिनीहरू। उनीहरू त्यो अनुसार आचरण गरिरहेछन् उनीहरू अहिले। त्यसकारण साना दलको अस्तित्व नै छैन अहिले, साना स्वार्थ समूहहरू हुन् तिनीहरू। र उनीहरूलाई मन्त्री हुने मात्रै हतार हुन्छ, मन्त्रीमा पनि गृहै चाहिन्छ उनीहरूलाई, किनभने त्यो बाटोबाट आफ्नो स्वार्थ साध्न सजिलो हुन्छ। समयले त्यो कुरा सिद्ध गर्यो नि। त्यसकारण साना दलको भूमिका, बिचरा साना दल भनेको त सिपी मैनालीहरू थिए नि त, कहाँ पुगे त अहिले? चित्रबहादुर केसी हुन् साना दल, उनले गति छोडेको त छैन नि। गति छोड्नेहरूमा मतियारी गर्छन् त्यो कुरा हो भनेपछि उनी पनि साना दल रहेनन्, अब साना स्वार्थ समूहहरू मात्रै उनीहरू रहे।
यी विप्लवहरूको यो सन्नाटा चाहिँ के हो डाक्टर साहब?
होइन, उनीहरूको त अस्तित्व बनाउने हेतु थियो।
असफल भएका हुन्?
अब सफल असफल त केलाई भन्ने, अब अलिकति जोडेको छ सम्पत्ति विप्लवले भन्दा सुन्छु। अब उनले पार्टी फुटाउनुको औचित्य चाहिँ सिद्ध गर्न सकेनन्, त्यो चाहिँ भन्न सकिन्छ। हिजो सिपी गजुरेलको भनेर देखिरहेको थिएँ, हामी पूर्व माओवादीहरू सबै एक ठाउँमा आउनको लागि तत्पर छौँ उनले भनिरहेछ। त्यसो हो भने हिजो किन पार्टी फुटाएको त? के बुझेर पार्टी फुटाएको? त्यहाँ एउटा मन्त्री नदिएको झोकमा पार्टी फुटाएको त हो उनीहरूले। तीभित्र लडेर भिडेर, जस्तो एमाले भित्र पनि माकुनेहरूले अरूहरूले 10 भाइ नटोरियस 10 भाइहरूले त्यो बाटो नलिकन तीभित्र चाहिँ पार्टी पद्धति अनुसार काम गरिरहेको भएदेखि आज भागीरथी नेउपाने, सुनिता बरालहरू बेहोरिरहनु पर्ने थिएन नि। नेकपा एमाले जस्तो गौरवशाली पार्टी लिएर ईश्वर पोखरेलले वाङ खाइरहनु पर्ने थिएन र विद्या भण्डारीलाई गुहारिरहनु पर्ने थिएन नि त। कति लाजमर्दो ठाउँमा आइपुग्यो त चिज। यो 10 भाइ नटोरियसहरूले गर्दा पनि यस्तो भइरहेछ। अब हालिमाली चाहिँ ओलीले जे गरे त्यही हुन्छ, त्यहाँ अरूको त्यहाँ अस्तित्वै छैन, अमृत बोराको नामै आउँदैन। यस्तो हुन्छ। स्वार्थ र बिचौलियाहरूको समूहको रूपमा साना हुन् ठुला हुन्। अहिले काङ्ग्रेसकै भनौँ न, हेर त चुप्प लागिरहेछन् शेरबहादुर देउपा। अब कहिले राजकुमारलाई अगाडि बढाउने हुन्, राजमाता त फडा हिँडेकै छिन्। अब यो सारा राजनीतिक परिवेश ल्याइदिए गगन थापाहरूले, अहिले उनीहरूको बोल्ती नै बन्द भइसक्यो। उनीहरूलाई थाहा भइसक्यो हामीले बाटो बिरायौँ, हामीले गल्ती गऱ्यौँ भनेर थाहा भइसक्यो। अब अहिलेदेखि त के कुरा आयो भनेदेखि 4 नम्बरमा विद्या भण्डारी नै भिड्ने अरे। अब विद्या भण्डारी भनेको ती हुन् जसले कृष्णप्रसाद भट्टराईलाई वाङ खुवाएर राजनीतिक यात्रा यहाँसम्म ल्याएकी थिइन्। भनेपछि विद्या भण्डारी नै त्यहाँ आउने भनेपछि त गगन थापाले पनि चुनाव क्षेत्र त बदल्नु पर्ने होला। कहाँबाट निर्वाचित भएर आउने त गगन थापाले? अब अस्तित्वमा लडिरहेछन् युवाहरू। किन भन्दा पार्टीभित्र परिपाटी भएन, पद्धति भएन। पद्धतिहीनताले त जहिले पनि गलत ठाउँमा पुर्याउँछ। घर पनि एउटा पद्धतिभित्रबाट मात्रै चल्छ नि त। जे मन लाग्यो त्यो घरमा गर्न पाइन्छ, जे मन लाग्यो त्यो घरमा गर्न थाल्यो भने त्यो घरको नियति के हुन्छ त? जुन अहिले हाम्रो समाजले बेहोरिरहेको छ। हिजो एउटा देखिरहेको थिएँ, कहाँ एउटा युवा रहेछ वैदेशिक रोजगारीमा, फर्केर आउँदाखेरि स्वास्नी पोको पारेर कहाँ पुगिसके, गयो ठुन्क्याइदियो तिनै। गलत हो नि, तर उसँग अर्को विकल्पै थिएन। म यो अर्का पैसा खाएर फिर्ता नगर्ने हरामीहरूको चर्चा गरिरहेको हुन्छु नि। गङ्गोमा एउटा हरामी रहेछ, 50,000 बजाइदिएको रहेछ, आइतबार गर्छ गर्दैन, 1 2 3 5 7 10 वर्ष बितिसक्यो, मेलो ल्याउँदैन, गएर छ्याम्मै बनाइदियो। अब के भयो त कसैलाई? आफू सहयोग गर्ने अनि उल्टो चाहिँ टेन्सन बेहोर्नु पर्ने भनेपछि नगोतेर भयो त्यहाँ, गलत हो, तर अन्तिम उपाय हो उसको त्यो। आज त्यहाँ समाज छ, किन भन्दा राजनीतिले बाटो बिराएको छ। किन बिराएको छ भन्दा राजनीति बिचौलियाहरूको हातमा गयो। त्यहाँभित्र चाहिँ बेविचार नगरिकन पद पाइँदैन, थपकन लोग्ने मऱ्यो, थपकन स्वास्नीलाई टिकट दिइहाल्यो, मन्त्री बनाइहाल्यो।
अनि क्याबिनेटमा किन विद्या भट्टराईलाई हटाएको भन्दा काम गर्न सकिनन् अरे। अब केटाकेटीलाई लगेर मन्त्री बनाएको छ, काम गर्न सक्ने भन्ने त कुरै थिएन नि त। त्यस्तालाई त सुरुमा सहायक मन्त्री बनाउने, त्यस पछाडि राम्रो काम गरेको खण्डमा राज्य मन्त्री बनाउने, सिकाउने, डिप्युटी स्पिकर बनाउने, फेरि क्याबिनेट मिनिस्टर बनाउने, त्यसरी हो नि। राजाले त त्यसरी मान्छे निर्माण गरेको हुन्थ्यो नि त। अब अहिले यहाँ त अब ती भागीरथी चारचोटि चुनाव हारेकी मान्छे घ्वाप ल्याएर मन्त्री, उनले के काम गर्छन् त त्यहाँ? विश्वविद्यालयमा कहाँको एउटा फुचेर ल्याएर त भिसी भइस् भन्थे, नारा लागिसक्यो उहाँ। के काम गर्ने त उनले, अनुभवै केही छैन। त्यहाँभित्रका जुन कुपात्रहरू हुन्छन्, दलालहरू,
अहिले बिमाको विषयमा, नियुक्तिको विषयमा त्यही छ।
त्यही त। अब किनभने कहाँबाट लगेर टक्क लगेर पैसा लगेर बुझाइदियो, एउटा बिचौलिया लगेर बुझाइदियो होला, लगेर टक्लक्क लगेर चाहिँ त्यसरी त जुन यो कायदा कानुन हामीले अवलम्बन गरेका छौँ, यो कायदा कानुनले त हुनु त यही नै थियो, साला यो त होना ही था भन्छ नि हिन्दी सिनेमामा, भइहाल्यो।
सत्तापक्ष सरकार पनि नभएको, प्रतिपक्ष पनि नभएको, अभिभावकै नभएको स्थितिमा पुगेका हुन् नेपाली जनता। अब अहिले
अब त्यसमा त दुई मात्रै भएन, त्यसैले मान्छे राजातिर फर्क्यो नि त। अब किनभने राजाको दरबारमा जसरी यो घुसिया मन्त्रीको कुरा पुग्यो, अथवा यो भिजिट भिसाको कुरा पुग्यो, अथवा स्पेन भ्रमणको मानव तस्करीको कुरा आयो, यदि त्यहाँ राजा भन्ने हुन्थ्यो र जिउँदो राजा हुन्थ्यो भने के हुन्थ्यो होला भन्नु त? तिनलाई त राजद्रोहको ठाडै प्रधानमन्त्री त एयरपोर्टमै थुना पर्थ्यो भनेपछि अभिभावक त चाहियो नि त। अब अहिले त थुन्ने नै प्रधानमन्त्री छ, ऊ त्यो काम गरेर हिँड्छ, विडम्बना हो नि त यो त,
के सुझाव दिन चाहनुहुन्छ डाक्टर साहब, के भन्न चाहनुहुन्छ?
होइन? अब सुझाव त त्यही हो, हिन्दी सिनेमाको डायलग, सुधरो नहीं तो हम सुधरने में आ गए तो बहुत बुरा होगा। रञ्जित रे आइसके काठमाडौँमा, केटा हो विचार गर। गर्दैनौ भनेदेखि अब लड्न लागेको गोरुलाई राम भन्न सकिन्छ, काँध हाल्न त सकिँदैन, आफै गइन्छ त्यहाँ त। सुध्रिने हो भने अहिले पनि बेला बितिसकेको छैन, it is never the late भन्छ नि, राम्रो कुरा कहिले पनि विलम्ब हुँदैन अरे क्या। तर प्रश्न छ, त्यो राम्रो कामको थालनी गर्ने कि नगर्ने? गर्ने हो भने गरौँ, नगर्ने हो भने म चाहिँ बेला बित्दै गएको देख्छु। हाम्रो लागि चुनौतीहरू धेरै छन् र हामीले इतिहासप्रति निष्ठा गरिरहेका छैनौँ। यो हामीबाट भएको साह्रै ठुलो गल्ती हो। सुध्रिने हो भने साथी हो सुध्रौँ, तर यिनीहरू सुध्रिला। अब उनीहरूलाई विद्या भण्डारी ल्याएर बिग्रेको कोर्स करेक्सन गर्छौँ भन्छन्, जो आफै बिग्रेको नमुना हुन्, अनि उनले कसरी सुधार्छन् त दुनियाँलाई? यो बेकारको कुरा हो। यतिबाट चाहिँ हामी यसलाई अनुभव मानौँ र यो अनुभवको जगमा स्वयंलाई सुधार्ने प्रयास गरौँ न, बाँकी त्यो मात्रै हुन्छ। तर हामी बिगार्नेमा होडबाजी गरिरहेछौँ। यहाँबाट चाहिँ मैले देख्दा चाहेको कुरा हुँदैन। चाहेको कुरा हुनको लागि इतिहासप्रति निर्मम हुनुपर्छ र चाहिँ इतिहासले दिएका पाठहरू हामीले अपनाउनुपर्छ। रुसीमा एउटा उखान छ क्या, इतिहासले मान्छेलाई केही भन्दैन अरे, दण्डित मात्रै गर्छ अरे क्या। किनभने इतिहास आफै निर्जीव हुन्छ, त्यसबाट सिक्ने कि नसिक्ने भन्ने चाहिँ हाम्रो कुरा हुन्छ। सिक्नेका लागि संसार छ, अब नसिक्ने हो भनेदेखि त मूर्खको के दबाई हुन्छ र? मूर्खसँग त सज्जनले डराउनुपर्छ भन्ने छ नि त। त्यस कारणले कि सिक्नु पर्यो कि सकिनु पर्यो। नेल्सन मण्डेलाले भने जस्तो म हार्दिनँ, कि सिक्छु कि जित्छु। यिनीहरू त हार्ने खेल मात्रै खेल्छन्। राष्ट्रपति भइसकेका मान्छे फर्केर एमालेको प्रारम्भिक सदस्य हुन्छु भन्छन्। राष्ट्रपतिले त आफूमा भएको ज्ञान पो समाजलाई दिएर ज्ञानलाई स्पन्दित गर्ने हो, ज्ञानलाई प्रज्वलित गर्ने हो। तर होइन म त फेरि डढ्छु भनेर चाहिँ त्यही राष्ट्रपति आउँछ भने बाँकी केही रह्यो त? केही म बाँकी देख्दिनँ, सङ्घारमा देख्छु। अब यता उद्धार स्वयंलाई गरेर फर्केर आउने कि भड्कालोमा भौडीमा हाम फाल्ने, त्यो चाहिँ पात्रहरूको कुरा हो। मैले चाहिँ देखाइदिने कुरा मात्रै हो, मेरो काम यति हो।
धेरैवटा विपक्षी दलहरू देखेको छु मैले, जसलाई नेपाली व्याकरण शुद्ध आउँदैन। उनीहरूलाई नेपाली व्याकरण पनि अलिकति पनि थाहा छैन। अर्थात् हामी यसो गर्छौँ भन्छ, हामी जसरी नै आउँछौँ भन्छ, तर आउँछ एक्लै।
व्याकरण मिलो, म यसो गर्छु म आउँछु भन्दै भइहाल्यो नि ठाडै। दल राष्ट्रिय रे, नेपाल एकता समाज भनेर भन्छ, राष्ट्र निर्माण अभियान भन्छ, हामी भन्छ, आउँछ एक्लै एक्लै हामी हुन्छ सिधै जहिले पनि।
टिक्रिकै।
अब एउटा त्यो छ। अर्को जस्तो माले भन्नुभयो साना दलहरू भोट नआएको दलहरूको बोलीको औचित्य कसैले राख्दो रहेछ। 170वटा भयो, भोट छैन भनेदेखि जस्तो मलाई बेला बेला भन्छन् म चुनाव जित्छु भन्ने कुराको मन त्रासै छैन, सिधै मुख छोड्न गएको हो भोट माग्दाखेरि, बरु मलाई चाहिँदैन, काकालाई हाल्न पाइँदैन, मेन नारा बोकेर गएको, नो not taken भन्ने शब्द पनि राख्दै बरु मलाई चाहिँदैन, काकालाई हाल्न पाइँदैन, का भने काङ्ग्रेस, क भने कम्युनिस्ट, यिनलाई नहाल है भनेर गएको म, भोट चाहिँदैन भनेरै गएको। अब भोटै ल्याउन नसक्ने ठुलो कुरो गर्छ भन्छन् तिनीहरूले। जनतालाई त्यो छ, चाहे भ्रष्टाचार गरेर कमाओस् चाहे लुटेर कमाओस्, छ भने पछाडि वाह ऊ धनी भन्ने खाले भयो, यो अपराधी हो भनेर जनताले भनेन, बाटो रहेछ मान्छे भन्ने भयो। यसले यी विभिन्न कुराहरूले गर्दाखेरि विपक्षी दलगत रूपमा विपक्षीले बोल्ने ठाउँ सिद्धियो। अब अहिले तपाईँको सदाबार विपक्षी भनेको सरकारलाई गाली गर्ने हामीहरू, हामी सरकारलाई सपोर्ट गर्नै सक्दैनौँ, किनभने हरेक कुरामा राम्रै कुरो लिएर आउँदाखेरि पनि भोलिपल्ट आउँदाखेरि टेन्सन हुन्छ। हेर्नुहोस्, जस्तो हिजोको कुलिन पिरियड राख्नु पर्यो भने जुन जरुरत छैन नि तपाईँ हामीलाई, कुलिन पिरियडले तपाईँ र मलाई के असर गर्छ भन्, के असर गर्छ? जसरी पनि 2 वर्ष पछाडि पनि झोले नै नियुक्ति गर्ने हो, त्यही बेला नै नियुक्ति गर्ने हो। यति हो हामीले थाहा पाएको। आइजिबी हुँदा हुँदै राजदूत बन्नु छ भने घुस जम्मा गर्नलाई उसलाई सजिलो छ। तेरो दुईवटा फाइल केसहरू सल्टाइदिन्छु, मलाई 5-7 करोड दे, म मलेसियाको राजदूत बन्दैछु। चन्दा उठाउने पैसा मन्त्रीलाई खान सजिलो भएको न हो, होइन? प्रिपेड र पोस्टपेड भनेर हाम्रो डाक्टर विश्वनाथ पौडेल अहिलेका गभर्नरले भनेकै हुन्, होइन? पोडकास्टमा त भनेको छ नि त उनले, यहाँको मन्त्री पदहरू कुनै पनि पदहरू सिधै पाइँदैन, होइन? कोही प्रिपेड हुन् कोही पोस्टपेड हुन्। त्यो भएको हुनाले मलाई प्रश्न थाहा छ उनले भने पछाडि को के भन्दाखेरि अहिले म दुईजनालाई आरोप लगाउन सक्छु। स्काउट खड्का प्रिपेड हो, जसले कुलमा ननिकालेसम्म रातभरि निद्रा आएन, पहिला पैसा तिरेको छ नि त, उठाउनु पऱ्यो नि त साउ। डाक्टर विश्वनाथ पौडेल पोस्टपेड हो, अब उठाइदिन्छ नि त, पैसा तिरेर गएको होइन। यो कसको आधार कसको? उसैले पोडकास्टमा बोलेको शब्द हो मलाई, उसैले अहिले गभर्नरले नै। हेर्नुहोस् है, अब यसरी मान्छे दैनौँ खरिद बिक्री यी जम्मै गर्दै सरकारले लिएर गइरहेको छ, यसमा हिस्सा जम्मैलाई बाँड्या छ। अब तपाईँले कुन चाहिँलाई सत्तापक्ष देख्नुभयो, कुन चाहिँलाई विपक्षी? र मलाई यो क्वेसन सोध्नुभयो, नानीबाबु दाहाल विपक्ष हो? म समग्रमा यो निचोडमा पुगिसकेका मान्छे हुँ। 2072 सालको संविधान लागू भए पछाडिको यो देशको प्रधानमन्त्रीको नाम शेरचन्द्र ओली हो। यहाँ अनुहार परिवर्तन हुन्छ, सरकार परिवर्तन हुँदैन, भएको छैन है भनेर भन्दै हिँडेको छु म। 50 लाखका दरले पैसा आउँदैछ भन्ने कुरो थाहा पाएपछि विपक्षी जति जम्मैलाई जम्मा गरेर गुरुक्क उचालेर हो कि अरे विपक्षीहरू सङ्गठित भएर आयो भन्ठानेको, अब ऊ बलियो भए पछाडि भाग बराबर आउँदो रहेछ उतापट्टिबाट, पाइस ल भन्दै पछाडि जिन्दाबाद सबैलाई छोडिदियो, हिँडिहाल्यो ऊ, होइन? गृह मन्त्रालय मार्फत भिजिट भिसाको पैसा खुमलटारको पनि भाग छुट्याउने भन्ने निर्णय गरे त हो नि। त्यस पछाडि ऊ सत्तापछि बने होइन, के का लागि बने अरे? गणतन्त्र र रात यो व्यवस्था लोकतन्त्रको रक्षाका लागि ऊ भिजिट भिसाको होइन 12% को हिस्सेदार बने होइन। नानी दाहाल 12% त हो नि 60 लाखमा, 60 लाख 6 भाग लाउने त भइयो नि, 15% पर्ला, 15 छक्का 90, 17% पर्ला, त्यो भाग खानीमा बस्यो होइन। अहिले प्रधानमन्त्री, ठुलो दलको नेता अनि कर्मचारी, अख्तियार, अनुसन्धान, विपक्षी दल, प्रत्येक इन्कममा देउसी खेले पैसा भाग लाएर भाग लाएर खाने भइसके पछाडि अब सुशासन कसरी हामीले पाउने, यो कहाँबाट पाउने?
अनि सरकार जम्मैको आलोचना गर्दै लिएर गयो, सरकारले के गर्यो हामीलाई कसैले देखेनन् भन्छ, हामीलाई देख्नु परेको छैन, यिनले यस्तै गतिविधि गर्दै जाउन्, अब हामी निराश हुँदैनौँ, छैनौँ। हाम्रो आशा यी जति बिग्रियो त्यति राम्रो रहेछ, बल्ल थाहा भयो नि। हिजो पो हामी यी सप्रिउन् भनेर खबरदारी गर्थ्यौँ त, अब त यिनका कार्यकर्ताले छोड्ने गरी गनाउनु पर्ने रहेछ, नत्र त हामीले फुकाल्न नसक्ने रहेछौँ, थाहा भयो। त्यसकारण
ठिक छ, यो एउटा तपाईँले तितो सत्य यथार्थ तपाईँलाई लागेको पनि अहिलेको भइराखेको परिस्थिति पनि एउटा शानदार ढङ्गले आफ्नो शैलीमा राख्नुभयो। तर सङ्कट के हो भन्ने कुरा हो के अहिले अब राप्रपाभित्र एउटा सङ्कट, एमालेभित्र विद्या भण्डारीको टन्टा, काङ्ग्रेसभित्र शेखर कोइरालाले उब्जाएको अगरात, यो सबै हेर्दा उनीहरू सजिलो ठाउँमा छैनन् भन्ने नै देखिन्छ, सङ्कटमा छन् भन्ने चाहिँ देखिन्छ। तर यो सङ्कटको भित्री पक्ष के हो भन्ने कुरा राम्रो आइराखेको छैन। तपाईँलाई के लाग्छ बताउनु त?
यो व्यवस्था र यो व्यवस्थामा भएका अहिलेसम्म सत्तामा बसेका मान्छेहरूमा आएको दुईटा कारणले हुनसक्छ। एउटा अपराध ज्यादा भएर बुद्धिया, सुन्नुहोस्, अपराध ज्यादा भएर अर्थात् जनताको शोषण बढी गरे हुनाले यिनलाई अपराध लाग्यो।
त्यो राप्रपाबाट सुरु गरौँ न, के हो?
अपराध ज्यादा भए पछाडि यिनीहरूको मनस्थिति बिग्रियो होइन। पशुपतिनाथले कुबुद्धि हालिदिए यिनीहरूलाई, विनाशकाले विपरीत बुद्धि भन्छन् नि, कुबुद्धि हालिदिए, त्यसकारण यिनीहरू उल्टो उल्टो काम गर्ने मती लागेको छ यिनलाई होइन। त्यो लाग्या कि करप्सनको कारणले हो एउटा कारण होइन, यो आध्यात्मिक रूपले गयो यसमा। अर्को भनेको यी सबै दलमा अब जनताले छोडेको अवस्था र नेतृत्वमा बसेका मान्छेहरूलाई हिजो हाई हाई जुन थियो गाउँ जाँदा बजार निस्किँदा नेता भने पछाडि टेलिभिजनहरूले फोन गर्ने, कहाँ भ्याउँछु म हजुर, एक दिन भए पनि आएर बोलिदिनु न हजुर, कहिलेलाई टाइम राखौँ, बरु त्यही दिन जहिले भन्यो म त्यही अहिले आउँछु। यिनीहरूलाई त्यत्रो रेस्पेक्ट थियो। अहिले टेलिफोन गरेर मेरो कुरो राख्नु थियो भने आज मैले अर्कै बोलाइसकेँ भनिदिन्छ पत्रकारले। हिजो यिनीहरूसँग टाइम लिन जान्थ्यो, अहिले यिनले टाइम लिन पाएको छैन पत्रकारसँग। र यी दलहरूभित्र सबैमा विचलन छायो, अर्थात् यिनीहरूको शक्ति क्षीण हुँदै गयो।
ठिक छ, गणतन्त्रवादी दलहरूको त्यो समस्या होला, तर यो व्यवस्थालाई नै मान्दिनँ, यो व्यवस्था नै ठिक छैन, यो व्यवस्थाकै तख्ता पल्टाउँछु भनेर आएको राप्रपाको त्यो भित्रको सङ्कट चाहिँ के हो अहिले ज्वलन्त ढङ्गले?
अब सुन्नुहोस्, हो, अब त्यसको सङ्कट चाहिँ के छ भने उसको चाहिँ सबैभन्दा बढ्ता घाँडो भएको दुर्गा प्रसाई। उसले राजाको एजेन्डा बोकेर हिँडेको थियो, राजा ल्याउनु पर्ने थिएन, एजेन्डा बाँकी रहेको थियो, उसँग मान्छेहरू थियो। राजा ल्याउँछ कि क्या ल्याउँछ कि क्या आस्था थियो नि होइन। अरू काहीँ केही नभए पनि पाखो बारीमा पिँडालु रोपेको छ भने जुन एकादशीका दिन पिँडालु आफ्नै बारीको खन्नुपर्छ, त्यो एकादशीलाई चाहिन्छ, बदम होइन भुटेर खानलाई हिउँदलाई चाहिन्छ भनेर बदम रोपेको हुन्छ नि बारीमा। अन्नबाली होइन नि त, छाक टला भन्ने कुरो होइन नि त्यो, तर त्यो मान्छेलाई यो पनि चाहिन्छ भनेर रोपेको हुन्छ नि। हो, यो राप्रपा भन्नेले त्यसै गरी राजाको एजेन्डा रोपेर राखेको थियो। यो आवश्यक परेका दिनलाई पिँडालु क्या पिँडालु र बदम एकादशीको दिनलाई त्यो दिन खानु हुँदैन, आफ्नै बारीको भुटेर बदम भुटेर अनि पिँडालु उसिनेर खाउँला भनेर रोपे मात्रै हो। अब यो बदम र पिँडालु बारीमा डोजर लगाइदियो क्या उसले, दुर्गा प्रसाईले। अर्थात् यिनीहरूको एजेन्डा राजाको उसले बोकिदियो, उसले राजाको एजेन्डा सँगसँगै दुईवटा कुरा थपिदियो, 20 लाखसम्मको ऋण मिना गरिदिन्छु, भ्रष्टाचारीहरूलाई जेल जादिन्छु, धर्म जोगाइदिन्छु भनेर उसले एजेन्डा बोकिदियो। अब मान्छेलाई भयो कि जम्मै कुरो त्यसै कहाँ पाकेको छ भन्ने भयो होइन। रोस्ट पनि छ, मटन पनि छ, पनिर पनि छ, च्याउ पनि बनाएको छ, पार्टी प्यालेसको खाने कि शाकाहारी मांसाहारी दुइटै चिरे भइहाल्यो नि, हुन्छ होइन। शाकाहारीलाई पनिर छ, मांसाहारीलाई मटन पनि छ होइन, चिकन रोस्ट पनि छ। जहाँ त्यो मान्छे निम्तो आए पछाडि बुढाबुढी दुइटै शाकाहारी मांसाहारी दुइटै छिर्दैनन्, त्यो दुइटै दुर्गा प्रसाईपट्टि छिर्दिए। उसले बोलाउने बित्तिकै भिड हुन थाल्यो। अब लुकेर भोट हाल्ने राप्रपा सिद्धियो, बुढो भएको राप्रपा यसकोमा बाँकी छ। नयाँ राप्रपा के नयाँ राप्रपालाई भोट हाल्ने राजावादीहरूलाई भोट हाल्ने मान्छेहरू दुर्गा प्रसाईले उठाइदिए पछाडि राप्रपामा विचलन आयो।
अब यिनीहरूलाई राजाको वादी राजा ल्याउनुपर्छ भन्ने एजेन्डा, यो व्यवस्था फाल्नुपर्छ भन्ने एजेन्डा छोडे भोट छैन, नछोडे अब त्यही चाहिँ अब के आफूलाई मन पर्या ल पनि पर्या बाउचली लिएर गएर अर्कालाई दिए पछाडि त घात हुन्छ नि त, भनिन्छ नि त केटो, कतिजनाले त झुन्डेरै मर्छन् नि त। हालत भयो राजेन्द्र ओलीलाई त्यही, दुर्गा प्रसाईले एजेन्डा बोकेर हिँड्यो हो। अब ल ठिक छ नि त, एजेन्डा सहित दुर्गा प्रसाईसँग जाउँ भनेदेखि ऊ उता दुर्गा प्रसाईसँग जाँदाखेरि अर्कोपल्ट ओलीले साथ दिँदैन, ओलीले बनाएको मान्छे हो, मैले त्यही भएर राजेन्द्र ओली भने। अनि उसले दुर्गा सक्नका निम्ति एजेन्डा सिद्ध्यायो। दुर्गालाई साथ नदिया हुनाले अब राप्रपाले बोलाउँदाखेरि मान्छे नआउने भयो। अब जम्मै काचाकुचुक यताउति जम्मै हुन थालिसके पछाडि त्यो राप्रपामा अहिले विचलन छ। कारण त्यो उसको एजेन्डा अर्काले बोकिदियो। काङ्ग्रेस एमालेमा तपाईँको भ्रष्टाचारले यतिसम्म भयो कि यतिखेर 12 बजेको मध्याह्नमा मध्याह्न 12 मौरी बाहिर निस्किया जसरी गोलाबाट मौरी निस्किएर कार्यकर्ता निस्किया छ। जहाँ सुकै जानुहोस् कागज च्यात छ, कार्यक्रममा बोलायो कोही आउँदैन। ओलीले 6 लाख कार्यकर्ता भएको पार्टीले 6 लाख कार्यकर्ता भएको र कम्तीमा पनि 50,000 त टिकट लिन्छु भनेर काठमाडौँमा कुरेर बसिया छ। टिकट वडाध्यक्ष, मेयर होइन, उपमेयर, सब कुन, अनि प्रदेश सांसद, केन्द्रीय सांसद, पार्टीको जिल्लाको अध्यक्ष, अनि त्यो युथ फोर्स, शक्ति सन्तुलनका यी जम्मै चिजहरू सबै एकचोटि हिसाब गर्नु त 50,000 त यिनीहरूका फाइट खेल्ने, पदको निम्ति फाइट खेल्ने मान्छेहरू छन्, छैनन्? 35,000 त स्थानीय जनप्रतिनिधि, एकजनाले एमालेमा एकजनाले सरक्क टिकट पाउने ठाउँ छ? 4-5 जना साथीहरूलाई आन्तरिक प्रतिस्पर्धा नभइकन टिकट पाउने ठाउँ छ एमालेमा? अहिलेसम्म छ? छैन। आन्तरिक प्रतिस्पर्धा, अब आन्तरिक प्रतिस्पर्धा भने पछाडि एकजना बराबर एक पोस्ट बराबर 5 जनाले हिसाब गर्नुहोस्। 35,000 पोस्ट त्यहाँका, यतापट्टिका 1300 होइन, अर्को 4-5 हजार भने पछाडि तपाईँको 40,000 पोस्ट, 40 पञ्चे 5 जनाको एभरेज कम्पिटिसन भने 2 लाख हुन्छ। 2 लाख त राजनैतिक पदको निम्ति फाइट गर्ने मान्छे छ, जसमध्ये 50,000 मान्छे काठमाडौँ बस्छ। ओलीले बोलाउँदा 1500 पुगेन, राजेन्द्र ओलीको भिड थेग्न सकेन, ऊ भागेर कतिखेर ताले पड्काउन आउने, यहाँ फेरि बजेटको तलब खानु छ नि, दसैँ पेस्की त बिग्रिएला, उसलाई यहाँ आउनलाई त्यहाँ छोडेर हिँड्न गाह्रो हो। एकै दिन निकाले कार्यक्रममा राजेन्द्र ओली, खड्ग प्रसाद ओलीले बनाइदिए मान्छे, के गिरिबन्धु ओलीले बनाइदिए राजेन्द्र ओली। राजेन्द्र ओलीमा भिड छ, गिरिबन्धु ओलीमा भिड छैन। अब त्यो देखे पछाडि यहाँ एउटा विचलन आयो। अनि दोस्रो कुरो के भयो त्यहाँ भनेपछि ओलीले अब पार्टी सको भन्ने कुरो भयो। त्यहाँ ओली पीडित समूह एउटा निक्ल्यो एमाले भित्र, ओली पीडित समूह होइन, ओलीको पक्षधर सूर्य थापा, सूर्य थापा भएको ठाउँमा त्यो ओलीको पक्षधरले मात्रै जित्ने भयो क्या प्युठान, त्यहाँ अर्को मान्छेले चान्सै पाएन। अनि ओलीको कारणले गर्दाखेरि सूर्य थापा बलियो भयो, मैले पाइनँ भनेर सूर्य थापाको प्रतिस्पर्धीले अहिले ओलीको विरुद्ध उभिनुपर्ने अवस्था आयो।
भनेपछि ओली पीडितहरू सङ्गठित हुँदैछन्।
ओली पीडितहरूलाई अब के गर्ने त, ओली निकाल्नलाई के उपाय खोज्ने भने पछाडि यिनीहरू विद्या खोज्दै हिँडे एउटा। अर्को, ओलीले गलत्याएर निकालेकाहरूलाई घरभित्र पस्ने ठाउँ भएन। यो बाउ फटा छ, थाहा पाएपछि लौरोले हिर्काइहाल्छ, आफूले जाँड खाइयो घर जाँदा। आमालाई सुटुको फोन गरेदेखि त बाउले थाहा नपाउने गरी छेसिङ खोलिदिन्छ नि त। त्यो भएर लुत्तो गएर तातो दिन त सुत्नु पाइन्छ नि। त्यो भने पछाडि
घरको ढोकाको चुकुल खोलिदिने काम विद्या भण्डारीबाट हुन्छ भन्ने कुरा।
हो हो त्यो भए पछाडि सुरेन्द्र पाण्डे, नागराज खनाल होइन, त्यस पछाडि गएर ललिता नेपाल, अब भीम रावलै भयो होइन, अब अर्की छिन्, अर्कीलाई त मान्दैनन् होला, दुइटै भयो नि काम नलाग्ने, रामकुमारी झाँक्री, यता नि नहुने उता नि नहुने होइन। त्यसलाई त अब तिनले त गीत गाएर बस्ने हो। पोहोरको साल यसपालिको तिजैमा माइती लिन आएनन् भनेर गीत गाइथिन्, अहिलेलाई त होइन, अहिलेलाई त के के गीत गाउने, मैले गीत पनि चयन गरिदिएको छु। घरमा सौता छ माइत सानैमा, अब मैले डुबे भो पानीमा तिजलाई गाउने गीत त्यही हो रामकुमारी झाँक्रीको। यतापट्टि माधव नेपाललाई मुख छोडिसकियो, घरमा सौता छ, उता माइतमा सानीमा ओली र विद्या दुवैलाई ओह खान नपाएको घर बालकोटा बन्नु भनेको छ,
मुखमा पट्टि दाइलाई भनेको
पट्टि लागेको छ। अब यस्तो हालतमा छ, यो समूहलाई पनि त्यहाँ आउनु परेको छ। अर्को के छ भनेदेखि तपाईँको यो सबैभन्दा बढ्ता हरिबिजोग भएको छ नानीबाउ दाहालको।
कसरी?
बैशाखी नटेकिकन अगाडि जाने ठाउँ छैन होइन। जनता अगाडि जति बोले पनि आन्तरिकता त उसलाई थाहा छ नि त, आन्तरिक पार्टीको हालत त्यस्तो भएर गइसक्यो। माओवादी सङ्गठन छैन भनौँ भने प्रत्येक वडा 200 छ होइन, कुनै कुनै वडा आफैले जित्ने ठाउँ पनि छ। समग्रमा भोट उ गऱ्यो भनेदेखि एक्लै चुनावमा गयो भने जित्ने ठाउँ कहीँ छैन होइन। जस्तो काभ्रेका 66 वटैमा माओवादीलाई भोट छ, जम्मै जोड्दाखेरि पनि अरूको बढी भए पछाडि के लाग्छ, जितिएन नि झन्, एक्लै गएर जितिँदैन। अब मैले भनेको छु उसको घर चुइनी छ, बर्खा यस्तो छ, ओत लाग्ने ठाउँ। अब ओलीका घरमा जानै भएन, ठटाइहाल्छ, लौरो लिएर बसिरहेको छ होइन। त्यसकारण उसलाई विद्या आए पछाडि त कम्तीमा पछ्यौरा मुनि त बस्नु पाइयो नि त। ऊ आन्तरिकमा उसलाई पनि एउटा एक रात भयो भने बास दिने ठाउँ छ नि त, केटाकेटी राख्ने फेस सेभिङको लागि ठाउँ नि।
त्यो पनि भयो, फेस सेभिङका लागि पनि यो सहज भयो।
अनि के गरी त्यो पार्टी कमजोर भयो भने पनि अथवा त्यो पार्टीले बहुमत लिएर आयो भने पनि उसको त हैसियत बाँकी रह्यो नि त। वाम एकता गर्दाखेरि माओवादी जस्तो पटक पटक मन्त्री खाइसकेका मान्छे पनि एक ठाउँ गयो भने पछाडि त ठुलो हुन्छ नि। उही हामीले सँगै बस्ने बेला 23 दलीय गठबन्धन भयो, त्यसमध्ये नेकपा माले पनि आयो। नेकपा माले आए पछाडि सिबीलाई अब उप प्रधानमन्त्री जस्तो भइसकेका मान्छे, नेकपा मालेको सचिव भइसकेका मान्छे, हाम्रो 23 दलीय गठबन्धनमा हामीले सर्वस्वीकार्य नेता मान्थ्यौँ क्या। तर हरिबिजोग के भयो भनेदेखि नि त्यो कार्यक्रम सञ्चालन गरेर मैले त्यो एमसिसी विरुद्धको 22-23 दिन त्यो आन्दोलन गरियो। दशौँ दिन पछाडि जम्मै हामी पनि एक्लै आउने है सबै, र मैले त्यो जोगाएर राखेँ, उन्नत लोकतन्त्र पार्टीबाट जोगाएर इज्जत मात्रै धानेर राखेको मैले, मान्छे छैन होइन।